नमस्कार, मेरो नाम सञ्जय कुमार यादव, श्री हनुमान प्रसाद शारदा मा. वि. इनर्वामा 3 वर्ष 8 महिनादेखि निमित्त प्रमा कार्यरत छु। अहिलेसम्म 81 अहिले भर्खरै चिठी पठाएको छ शिक्षा समितिबाट। र यसमा यो निमित्त यसै विद्यालयका शिक्षक विजय कुमार यादवलाई दिएर पठाएको छ,
तपाईँ प्र हुँदा हुँदै पनि
अरूलाई पठाएको
यो कसले दिएछ, यो पठाएको छ?
गाउँपालिकाबाट
गाउँपालिकाले।
यो गाउँपालिकाले पठाएको छ।
हजुर,
अनि तपाईँले त्यो के अहिले दबाब चाहिँ केही छ? तपाईँले काम राम्रो नगरेको हो कि तपाईँले विद्यालयमा टाइम नदिएको हो कि के कारणले तपाईँलाई चाहिँ विद्यालयबाट चाहिँ अरूलाई जिम्मेवारी दियो?
त्यसमा कुनै अहिलेसम्म मलाई दबाब पनि दिएको छैन। म एकदमै रेगुलरली काम पनि राम्रोसँग गरिरहेको छु। यसमा अहिले भर्खर आएर भन्नुभयो वार्ड अध्यक्षजीले जे पढाइ राम्रो भएन, त्यसैले तपाईँले यो पदबाट हटाइएको छ र यसलाई जिम्मा दिएको छ। तर अमरलाल यादव।
वडा अध्यक्ष को हुनुहुन्छ? अमरलाल यादवले तपाईँलाई यस्तो भन्नुभयो।
हजुर हजुर,
अनि तपाईँ के भन्न चाहनुहुन्छ?
म यही भन्न चाहन्छु कि त्यसको कुनै प्रमाण हुन्छ, पढाइ राम्रो भयो कि भएन, त्यसको हामीलाई रिजल्ट छ, रिजल्ट हेर्छ, त्यसको मूल्याङ्कन गर्नुपर्छ र त्यो मूल्याङ्कनको आधारमा के कमी कमजोरी छ त्यसको फिडब्याक दिनुपर्छ, यो सुधार्नुपर्छ तपाईँलाई, त्यस्तो भन्नुभएको छैन, मौका पनि दिनुपर्छ, त्यस्तो भएको
सुधार गर्ने मौका पनि दिनुपर्छ, तर त्यस्तो छैन।
अनि यो विजय सर हजुरकै त्यो विद्यालयको ऊ हो,
छैन। विद्यालयको शिक्षक। हजुर।
शिक्षक हुनुहुन्छ। अनि उहाँ।
तपाईँ यो विद्यालयको शिक्षक हुनुहुन्छ, स्पष्ट पारिदिनु, किन तपाईँलाई शिक्षक प्र हुँदा पनि तपाईँले किन पठाएछ चिठी काटेर? तपाईँको कतै सहमति छ कि के कसो?
यस्तो सहमतिको कुरामा सहमति त छैन केही, तर यसो हुन सक्छ नि कि विद्यालयमा अब योभन्दा अझै पठन पाठन सुध्रिन्छ, सिस्टम प्रणाली सुध्रिन्छ भन्ने कुराले आशाले पनि गाउँपालिकाले मलाई जिम्मेवारी दिएको होला।
कि यहाँ अहिले जुन
प्रसा मा. वि. इनर्वा उत्कृष्ट स्थान ल्याएको छ।
अब यसो त्यसमा मैले गर्न सकिनँ भएन र मलाई त्यतिखेर हटाएको मैले पनि त्यति
शिक्षा मन्त्रालयबाट यो निमित्त प्रलाई 5 लाख पुरस्कार पनि दिएको छ।
हटाएको त तपाईँले होला नि त, हो म काम गर्दा गर्दै मैले म अर्को विकास सरलाई जिम्मेवारी मलाई दिनुभएको छ, के मैले गल्ती गरेको छु गरेको छैन, यदि अब कानुन हुनुपर्ने
त्यो अवस्थामा अहिलेको प्रलाई हटाएर अर्को निमित्त प्रह दिनु शिक्षा समन्वय इकाइ समेतको विरुद्ध, कानुनको समेत विरुद्ध हुने भएकोले यो गैर कानुनी हो, यो हुनु हुँदैन, हाम्रो मान्यता छ।
त्यसो त्यसमा के अब कानुनी कुरा त हो, आफ्नो कमजोरीहरू हुन्छ, कमजोरीहरू त मान्छेले गर्नु
र यो विद्यालयको लागि अभिभावकहरू, यस विद्यालयका स्थायी शिक्षकहरू सबैको सहयोग छ।
यस तपाईँले कुनै गल्ती नै गर्नु होला नि, त्यस्तो लागिरहेको छ कि मैले गरेको छैन।
वो उहाँ नै चाहिन्छ, सञ्जय कुमार यादव नै चाहिन्छ निमित्त प्रह, अरूलाई हामीलाई चाहिँदैन भन्ने आवाज पनि छ।
त्यतिखेर त अब गल्ती गरेका छैन, केही नै गरेका छैन भन्ने कुरा हो भने त अलिक जसो भनिदियो मान्छेलाई सोझोबाट हटाइन्छ न उसलाई
त्यो आवाज छँदा छँदै चाहिने गाउँपालिकाले मनोमानी ढङ्गबाट गाउँ शिक्षा समिति गैर कानुनी ढङ्गले निर्णय गरेर विजय कुमार यादवलाई निमित्त प्रहको जिम्मेवारी दिएको छ।
प्रश्न शिक्षा समन्वय समितिले जुन पत्र पठाउनु भएको थियो,